श्रोतावृन्द नमस्कार। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट सञ्चालित शैक्षिक रेडियो कार्यक्रममा हार्दिक स्वागत गर्दछौं।
श्रोता, आजको कार्यक्रममा हामी मानवीय कमजोरीले जैविक विविधतामा आएको नकारात्मक परिवर्तन र जैविक विविधतालाई कसरी जोगाउने भन्ने विषयमा तयार पारिएको छलफल प्रस्तुत गर्दैछौँ। यस छलफलमा भाग लिने पात्रहरू हुनुहुन्छ भीमादेवी कोइराला, नारद प्रसाद धमला, अस्मिता दङ्गाल र तिलक खड्का। आउनुहोस् अब सुनौ उत्तर कुमार पराजुलीले लेख्नुभएको वृक्ष सम्मेलन र जैविक विविधता संरक्षण नाटकको पहिलो अंश।
सबैलाई नमस्कार है।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
सुन है साथी हो, वातावरण असन्तुलनको समस्या दिनदिनै बढ्दैछ, के गर्ने होला? साल बहिनीले केही कुरा भन्ने हो कि त?
हो, आजकल वन विनाशको चपेटामा पर्ने धेरैजसो हामी बनेली रुखहरू छौँ। हामीलाई त कसैले लगाउन पनि लगाउन्नन्, स्याहार संरक्षण पनि गर्दैनन्। बल्ल तल्ल हुर्क्यौँ भने बन्चरो करौती लिएर हामीलाई नै काट्न आउँछन्।
त्यसो नभन साल बहिनी, हाम्रो जाति त नेपालबाटै मासिन लाग्यो नि। पहिलेका मान्छेले हामीलाई छहारीदार बिरुवा भनी बाटोको किनारामा लगाउँथे, अहिले त बाटो विस्तार भन्दै हाम्रा दाजुभाइ सबै सुहा पारे।
दाइले भने जस्तै हामी बाँस जाति मान्छे जन्मदा कोक्रो अर्थात् दाडी बुन्नदेखि लिएर मान्छे स्वर्गीय हुँदा घाटमा लैजान चाहिने वस्तु भएर पनि कुनै ख्याल छैन।
हामी भुइँघाँसको त कसले के लेखो गर्छ र? हामी चम्कने पनि कुनै जमाना थियो।
भाइ, के भन्न खोजेको स्पष्ट पार्नुस् त।
हजुर भन्दैछु, मोरङ सुनसरीमा जुट भाइहरू खुब मौलाउँथे। विराटनगर जुट मिल थिए। जुट भाइहरू ती जुट मिलमा काम लाग्थे। लुम्बिनी अञ्चलको चुरे क्षेत्रमा हामी मौलाउँथ्यौँ।
हो बाबियो भाइ, तिमीले भनेको सोह्रै आना ठिक हो, तर अहिले त तिमीहरू डढेलो लगाउने काममा प्रयोग भइरहेका छौ। हामी अग्ला सालका टुप्पासम्म तिमीहरू जलेको हुर्को जान्छ र डामिन्छौ।
के गरौँ त साल दिदी, डुल्ने घुम्ने भए डढेलोबाट कि त भाग्थ्यौँ कि त प्रतिवाद गर्थ्यौँ होला। हामी सबै भुइँमा टाँसिएका छौँ, देखादेखै आफै जलेर भस्म हुन्छौँ।
डढेलोको डढाइ र बाटोको विस्तार हुँदाको कटाइले भुइँघाँस र ठुला रुखलाई परेको समस्या त छँदैछ। साना बुटा पोथ्रालाई परेको समस्याका बारेमा बाँस बहिनीले केही कुरा गर्नुहुन्छ कि?
हुन्छ दाजु, हामी बाँस पनि घाँस वर्गमै परेको हुनाले डढेलो लाग्दा हामी पनि झरझरी जल्छौँ। हाम्रा जराले भुइँलाई बलियो गरी समात्ने हुनाले मान्छेले कोदालाले खनेर हामीलाई फाल्न सक्दैनथे।
हो, निकै साह्रो। जमिन खन्दा कस्तो बाँसका जराले जेले जस्तो रहेछ भन्छन् मान्छेले।
कोदालाले खन्ने खोस्रने जमानामा हामी धेरै सुरक्षित थियौँ। आजभोलि त स्क्याभेटर भन्ने मेसिनले हाम्रो जमेर बसेको सयौंजनाको परिवार एकै पटकमा उत्तानो पारिदिन्छ।
हो त नि, मेसिन प्रयोग नगरेका भए हामी बाटो किनारामा चौतारीमा जमेर बसेकालाई फाल्न त वर्षौं लाग्ने थियो नि। अहिले त छिन घडीमै मिल्काउँछन्। मान्छेले मेसिन प्रयोग गरेर विकास गरेको छ कि विनाश गरेको छ, खै मैले त केही बुझ्न सकेको छैन।
त्यही त, वास्तवमा हामी पोथ्रा वर्ग सबैतिरबाट हेपिएका सताइएका छौँ। वन चरुवा जन्तु जनावरले खाने चपाउने पनि हामीलाई नै हो। आफ्ना शत्रुबाट जोगिन लुक्न छिप्न पनि हामीलाई नै प्रयोग गर्छन्। अनि डढेलो लाग्दा भसाक भुसुक डढ्ने पनि हामी नै हौँ।
अझै अरू पनि छन् कि?
अझै कति छन् कति।
ल ल, नहतारिकन भन न, यसको समाधानको बाटो पनि हामीले नै खोज्नुपर्छ।
सानादेखि ठुला मान्छेले घाँस काट्दा पनि मासिने हामी नै हौँ। अझ महत्त्वपूर्ण कुरा त भन्नै बाँकी छ।
लौ लौ बाँस दिदी, खुलस्त पार्नुहोस्।
हुन्छ भाइ, हामी पोथ्रा वर्गका सबैभन्दा ठुलो समस्या।
हजुर दिदी।
अहिले हाम्रो देशमा सरकारी वनलाई सामुदायिक बनाउने चलन छ।
हजुर हो दिदी।
सामुदायिक वन बनाएपछि त्यो वन क्षेत्रको कटनी छटनीको अधिकार ती उपभोक्ताबाट चुनिएर वन समितिलाई हुन्छ।
हो नि दिदी।
अनि कटनी छटनी गर्दा ठुला बडा जातका बिरुवा खर्लक्कै छाडिन्छ, अरू पोथ्रा वर्गका बिरुवा नाम निशाना नराखी मासिन्छ।
ओहो, यो त जातीय सफाया नै भयो त बाँस बहिनी।
हो त पिपल दाजु, अनि हाम्रा पात मन्टा खाएर बाँच्ने बनेली जीवजन्तु कसरी बाँच्ने, कसरी शत्रुबाट छिप्ने?
हो, हामी जस्ता पोथ्रा जातका आश्रय बस्ने झारवर्ग पनि बस्न नसकिने भइयो।
होइन, यी मान्छेहरू पनि के भएका होलान्? भाषण गर्दा त जैविक विविधता सन्तुलनका कुरा गर्छन्, व्यवहार भने ठिक उल्टो छ यिनीहरूको।
ठिक भन्नुभयो पिपल दाई। यसै कारणले त आजभोलि गाउँघरमा बाँदरले उठीबास लगाएको छ।
होइन, नेपालमा हरियाली बढेको छ भन्ने सुनिन्छ त बाँस बहिनी, के यो झुटो हो र?
औसतमा बढेको होला। जसरी कहीँ अन्न फालिने कहीँ भोकले मर्ने अवस्थामा तथ्याङ्क लिएर औसत निकाल्दा ठिक्क खान पुग्ने अवस्था देखिन्छ नि, त्यस्तै।
कस्तो असन्तुलित भनेको बाँस बहिनी?
हजुर, म भन्दैछु। हरियाली बढाउन भनी विभिन्न जात जातिका सल्ला, उत्तिस जस्ता बिरुवा रोपियो। ती हुर्के र हरियाली पनि भयो। तर न भुइँ जनावरलाई आहाराको आवश्यकता टर्यो, न बाँदर चराचुरुङ्गी जस्ता जीवजन्तुका लागि आहारा भयो। अनि मात्र हरियाली, प्राकृतिक वन जस्तो हुँदै भएन।
अझ सल्लाका झरेका पातको खातले त हामी जस्ता झार जातिलाई सास फेर्न पनि नसक्ने बनाउँछ, अनि डढेलोको सम्भावना अझ ज्यादा।
हो, बाबियो भाइले निकै गम्भीर कुरा गरे।
पहाडी क्षेत्रमा मोटर बाटो बनाउँदा बिग्रेको भू बनोटको त कुरै आएन त।
हामी जस्ता भुइँ झारपातका कुरा कसले पो सुन्ला र दिदी? यसको बारेमा त बाटो किनारमा बस्न रमाउने पिपल दाइले कुरा गर्नु होला नि।
त्यसको बारेमा त म पक्कै बोलौँला। मानव समाजले पनि अरू रुख बिरुवालाई भन्दा मलाई बढी नै आदरभाव राख्छन्। हेर बाबियो बाबु, पहाडी क्षेत्रमा बाटो खन्दा निस्केको माटो ढुङ्गाको अव्यवस्था ठुलो समस्या बनेको छ। जैविक विविधता सन्तुलनका लागि कुनै पनि क्षेत्रको माटो ढुङ्गालाई सन्तुलन मिलाउनु पर्छ।
हो, बाटो खन्दा निस्केका माटो त्यहीँ वरिपरि व्यवस्थापन भएको हुनुपर्ने हो नि पिपल दाजु।
हो त साल बहिनी, चीनले ठुलो बाँध बनाउँदा पृथ्वीको गति थोरै मन्द भयो भन्ने सुनेकी छैनौ?
हजुर पो मानव सम्पर्कमा हुनुहुन्छ र थाहा पाउनुभयो। हामी त वन भिरपाखामा रहनेलाई कसरी थाहा होस् त?
त्यसैले त बेला बेलामा यस्तै भेटघाट गर्नुपर्छ भनेको नि।
हो त।
बाटो खन्दा निस्केको माटो ढुङ्गा जथाभावी वनपाखामा मिल्काउनु हुँदैन। वनपाखाको प्राकृतिक गोरेटो सबै मेटिन्छन् नि। त्यसैले गर्दा धेरै वनपाखा भिर बनेका छन् अचेल।
हामी जस्ता भुइँघाँस यसको ठुलो चपेटामा छौँ।
पानी अडिने काम पनि त कम भएको छ नि अचेल।
पिपल दाजुले हामी भुइँघाँसको तर्फबाट बोल्नु भएकोमा धन्यवाद। यसरी गोरेटो र भुइँघाँस मासिँदा त्यहाँका जङ्गली जनावर के खाएर बाँच्ने र कसरी हिँडडुल गर्ने, अनि सोरिँदै सोतह बस्तीतिर जाने भए।
ल, बाबियो भाइले मान्छेले बिगारेको प्राकृतिक अवस्थाको राम्रो विवेचना गरे। पहिलेका मान्छेहरूले बाटोमा हिँड्ने यात्रुहरूलाई शीतलमा सुस्ताउन सजिलो होस् भनेर पिपल, बर, समी, डुम्री, आँप, पाकुरी जस्ता वृक्ष लगाउँथे। त्यसका आसपासमा ठुलो पोखरी खनेर बर्खाको पानी जम्मा गर्ने गर्थे।
हो पिपल दाई, त्यो पोखरीको बीचमा हामी साललाई काटेर बनाइएको मौलो पनि गाड्थे।
हो साल बहिनी, पोखरीमा पानी कति छ भन्ने जान्न यसरी मौलो गाड्ने चलन छ।
यो मौलो बनाउन साल नै किन चाहिने रहेछ कुन्नी?
साल बहिनी, तिमीहरू सयौं वर्षसम्म कुहिन्नौ नि, त्यही भएर तिमीहरूलाई गाड्ने गरेका हुन् के।
बलियो हुनु पनि अभिशापै रहेछ।
हो साल बहिनी, विवेक नभएको मानव समाजमा राम्रो गर्दा कहिलेकाहीँ नराम्रो आइलाग्छ।
दाईले मेरो मन राखिदिनका लागि मेरो कुरामा करुणा भाव देखाउनु भएकोमा धन्यवाद। दाई, हजुरलाई त विष्णु भगवान मानेर पूजा गर्छन् नि, सम्मान गर्छन् क्यारी। यो देखेर मलाई रहर लाग्छ के, जीवनमा पिप्पल हुन पाएको भए कति मजा हुन्थ्यो भनेर।
हो साल बहिनी, हामीलाई मान सम्मान गर्छन्, चौपारी बनाएर राम्रो आड भरोसा पनि दिन्छन्।
तर के भन्न खोज्नु भएको हो र पिपल दाई?
तर कतिपय मान्छेहरू मेरै छायामा बसेर मेरै जरामा ढाडमा खोपेर चोप निस्किएको रमाइलो मानेर हेर्छन्। म दुखेर रन्थनिन्छु, त्यो चोट सन्चो हुन लामो समय लाग्छ। कहिलेकाहीँ त त्यसै घाउबाट किरा पसेर मलाई थोत्रो धोद्रो बनाउने र सुकाउने पनि गर्छ।
दाई, प्रकृतिले मान्छेलाई सबैको आत्मा जान्न सक्ने, बुझ्न सक्ने क्षमता दिएर पठाएको छ। तर आजको मान्छे किन यति विधि दूषित मनस्थिति भएको होला?
हो त, यो मान्छेले जहाँ छोयो उहीँ बिगार्ने। मानौ यो प्रकृतिको उच्च स्तरको झिँगा हो, जे छोयो उसमा औँसिया पारिहाल्छ, बिगारिहाल्छ।
साल बहिनी र बाबियो भाइको कुरा सुन्दा मान्छेले गरेको अर्को कुराको याद आयो मलाई।
भन्नुहोस् न पिपल दाई, हामीलाई भेट्न त मान्छे बन्चरो र करौती लिएर आउँछन्।
हो बहिनी, मान्छेसितको मेरो नजिकै सम्बन्ध छ।
अघि पोखरीको मौलोको कुरा गर्दै थियौ नि।
हजुर हो। अनि आजभोलि त मौलो बनाउन हामीलाई काट्न आएका छैनन्। के अचेल मान्छेले पोखरी बनाउन छोडेर पिपल दाइ?
हो बहिनी, अघि अघिका मान्छेले बाटो किनारामा पिपल, बर, समी लगाउने, पोखरी बनाउने आदि गर्थे। हामी हुर्कँदै जाँदा जब 1000 पात हुन्थे अनि हाम्रो विवाह गरिदिन्थे। हाम्रो कर्म चलेपछि बल्ल हाम्रो पूजा गर्ने गर्थे अरे।
गाउँघरमा पोखरी मासिएका कुरा आउलान् भनेर कति पर्खे, तर कतैबाट आएनन्। जो तिर्खाउँछ उही खोला धाउँछ भने जस्तै मैले आफै मुख फोरिहालेँ।
भन भन बाँस बहिनी, तिमीहरू पनि मानव बस्तीका नजिकै बस्ने रुख बिरुवा हौ।
हुन्छ दिदी, अवश्य भन्छु नि। पहिले पहिले प्रत्येक घरमा घरको बलेनीको पानी जम्मा गर्ने सानोतिनो पोखरी हुन्थ्यो। अनि गाउँटोलको सार्वजनिक ठाउँमा पिपल, बर र समीका चौतारी र पोखरी अनिवार्य हुन्थे।
बलेनीको पानी खानका लागि पनि प्रयोग गर्थे र बाँस बहिनी?
हो नि दिदी, धेरै पटक पानी परेर छानो सफा भइसकेपछि बलेनीको पानी खानका लागि पनि प्रयोग गर्थे। बलेनीको पानी जम्मा गर्ने ती पोखरीको पानी गाईबस्तुलाई खुवाउन, करेसा बारीमा पानी लगाउन पनि प्रयोग गरिन्थ्यो। पानी कति ठुलो पर्यो भन्ने कुरा मान्छेहरूले ती पोखरीमा पानी कति बढ्यो भनेर अनुमान गर्थे। कतिपय ठुला पोखरीको पानी त माघ फागुनसम्मै रहन्थ्यो।
ओहो, पोखरीले त मौसम विज्ञान विभागको काम पो गर्ने रहेछ।
बाँस बहिनी, उसो भए पानी परिरहेको समयमा मान्छेलाई पँधेरा जानै पर्दैन थियो होला है?
हो नि दिदी, पोखरीमा पानी छौन्जेल वस्तुभाउलाई खुवाउने पानी लिन जानु पर्दैन थियो। मान्छेले निकै सुखको अनुभूति गर्थे। अब पोखरीलाई विभिन्न बहानामा पुर्दै गए अनि पँधेराका पानीको मूल पनि छिट्टै सुक्न लागे।
पोखरीका पानी र पँधेराका मूलको के सम्बन्ध छ र बाँस बहिनी?
साल दिदी, तपाईहरूका जरा त टाढा टाढा पुग्छन्, अलि गहिराईमा पनि जान्छन् र जमिनमा पानीको अभावको उति अनुभव हुँदैन होला।
हजुर हो।
हामी मूल जरा नहुनेहरूले त जमिनको माथिल्लो सतहमा भएको पानी र मल लिएर निर्वाह गर्नुपर्छ। ठाउँ ठाउँका पोखरीमा पानी हुँदा त्यो पानी बिस्तारै जमिनमा पस्दै जाँदा हामीले पनि लिन पाउँथ्यौँ। त्यो पानी तल तल गएर मूलको रूपमा निस्कने त हो।
ए, त्यही बर्खाको पानी पचेर मूल बन्ने हो र?
हो त नि, बर्खामा परेको पानी पृथ्वीको सतहमै बगेर गयो भने भल हुन्छ। त्यही पानी सतहभित्र पसेर बिस्तारै बगेर कहीँ गएर निस्कियो भने मूल बन्छ।
बाँस दिदीले साह्रै गाँठी कुरा गर्नुभयो। आजकल हामी पछिसम्म किन हरिया बन्न सकेका छैनौँ भन्ने कुरा बल्ल थाहा पाएँ। अहिले पँधेरा, सुकेका पोखरी, चिदी, धाप वा सिमसार सुकेको पोखरी मासिएकाले पो रहेछ।
हो त।
मैले त खोलाबाट पानी लिफ्टिङ गरेर ल्याएको त पँधेराभन्दा सुविधाका लागि पो भनेको थिएँ, अभाव टार्नका लागि पो रहेछ बिचरा।
लौ हेर त, मान्छे आफ्नै दुर्बुद्धिले कति पराश्रयी बनिरहेको छ। अब बिजुली आएन भने पनि मान्छेले पानी खान पाउन्नन् होला।
साँच्चै हजुरले भने जस्तै लिफ्टिङ प्रणाली बिग्रियो भने ती मान्छे के गर्लान्? मैले त अनुमानै गर्न सकिनँ।
अलिअलि पानी हुने पँधेरा पनि सफा गर्न छाडिहाले, जारको पानी त खाने होलान् नि।
पहिले पहिले जस्तो गरी आकाशबाट बर्खाको पानी पर्न छोड्यो भन्छन् नि।
अवश्य हो, सिमसार, पोखरी, गोला, तलाउ आदिको जलवाष्पद्वारा बनेको स्थानीय जलचक्रले वर्षाको बारम्बारता बढ्ने हो। कङ्क्रिटको बस्तीले पनि जमिनमा पानी सोसिन रोकेकाले जमिन सुक्खा हुँदैछ। सिमेन्टका नालीले गर्दा पनि पानी सोसिन पाएकै छैन।
एकैछिन नअडी स्वात्तै बगेर खोलामा पुगिहाल्छ सिमेन्टका नालीबाट।
हो लौ, पहाडका कुरा त सकिए होलान्, अनि तराईको डुबानले पनि त जैविक विविधतामा असर पारेको छ नि, यसबारेमा कसले बोल्ला?
लौ साल दिदी, हजुरका शाखा सन्तान निमिट्यान्न पारेर फैलिरहेको तराईको डुबानका बारेमा हजुरले त बोल्ने होला नि।
यसबारेमा त मैले भन्दा पनि पिपल दाईले सुन्दर तरिकाले प्रश्न पार्नुहुन्छ नि।
लौ हुन्छ, तराईको समस्यामा पनि मान्छेकै ठुलो हात रहेको छ। मान्छेले तराईको भूबनौट नै बिगारिसके।
कसरी नि पिपल दाई?
आफ्नो सन्तुलन मिलाउन प्रकृतिले आफै जानेको हुन्छ। ताल तलैया खोलाले वर्षाको पानी सन्तुलन गर्ने गर्थे। अहिले ताल खोलेर पुरेर खेती गर्न लागे अनि त्यो तालमा अट्ने बराबरको पानी बस्ती डुबाउनका लागि जाने भएन त।
साह्रै चित्तबुझ्दो कुरा गर्नुभयो पिपल दाईले। यसलाई कसरी पुरानै ठाउँमा ल्याउने होला हँ पिपल दाई?
अलिक ज्ञानी मान्छेलाई यो कुरा भन्नुपर्छ, सुझावहरू पनि दिनुपर्छ।
पशु वाक्यसम्म त मान्छेले बुझ्छन् भन्थे, वृक्ष वाक्य पनि बुझ्छन् त पिपल दाई?
ज्ञानी विवेकीले त राम्ररी बुझ्छन्।
पिपल दाईलाई त शनिबार जल चढाएर पूजा गर्छन्। मूले ब्रह्म त्वच विष्णु शाखा रुद्र महेश्वर पत्र पत्र सर्वदेवनाम वृक्ष राजा नमस्तुते मन्त्र भनेर पूजा गरेर ढोगिदिन्छन्।
भगवान श्रीकृष्णले अश्वत्थ सर्व वृक्षाणा भनेर सबै वृक्षमा म पिपल हुँ भनेपछि हजुर नै सर्वसम्मत हुनुभयो त मान्छेसित वार्ता गर्नमा।
होइन, बाबियो भाइ त बाँस बहिनी भन्दा पनि जान्ने। वाह।
ए माइली, त्यो जुठो पानी पिपलको बोटमा नराख न। शिव शिव शिव।
नानी, श्रद्धाले दिएको कुरा हो भने मलाई जुठोले पनि केही फरक पर्दैन।
वृक्षराज, हजुरले भनेको के साँच्चै हो र?
हो त, मैले किन झुठो बोल्थेँ र नानी?
श्रद्धाले जुठोको दोष काट्छ र?
दोष काट्ने त होइन, श्रद्धामा जुठोको दोष नै लाग्दैन। काट्ने भन्यो भने त श्रद्धाको केही अंश दोष कटाउन खर्च हुने भन्ने पो बुझिन्छ त नानी।
त्यो त हो।
भगवान श्रीरामले सबरीका जुठा बयर खाएको कुरा थाहै छ नि नानीलाई, होइन र?
हो त नि। अनि वृक्षराज, यति धेरै पूजा अर्चना गर्दा हजुर यसरी बोल्नु भएको थिएन। आजको पावन दिनमा हजुरको वाणी सुन्ने सौभाग्य पाएँ, म धन्य भएँ, हामी भाग्यवान भयौँ।
हो, म अहिलेसम्म तपाईँहरूसित बोलेको पनि थिइनँ। सबै समयको खेल हो नानी।
हजुर बोलेको मैले मात्रै बुझे पनि हजुरसितको संवादको भावसार त उपस्थित सबैले सुन्नुभएको छ नि, बुझ्नुभएको पनि छ। सबै अत्यन्त खुसी भएर हाम्रो संवाद चासोका साथ सुनिरहनु भएको छ।
ल ठिक छ, सबैको खुसी र सन्तोषको मुहार मैले पनि देखिरहेको छु र त्यो नजिकैबाट अनुभव पनि गरिरहेको छु। म त सधैँ नै खुसी थिएँ र छु पनि। आज नानीसित प्रत्यक्ष संवाद गर्न पर्नाको केही कारण छन्।
मर्जी होस् वृक्षराज।
पहिलो कुरा त नानीले शनिबार शनिबार जलदान गर्छौ नि, यो साह्रै उत्तम व्रत हो। भनिएकै छ नि, नान्योदकम समम दानम न तिथिर्द्वादशी समा न गायत्रा परो मन्त्रा न मातुर्दैवतम परम। अर्थात् जल दान जस्तो ठुलो दान केही छैन, द्वादशी जस्तो उत्तम तिथि अर्को हुनै सक्दैन, गायत्री जस्तो उत्तम मन्त्र अर्को छँदै छैन र आमाभन्दा ठुलो देवता पनि छैन नि नानी। तर
तर के हजुर?
नानी, एउटै चौतारीमा लहरै वर र स्वामी समेत बसेका छौँ। मलाई मात्रै पानी दिएको उनीहरूले टुलु टुलु हेर्दा कति असजिलो लाग्छ नि नानी।
हजुर, हाम्रा आँखा उघारिदिनु भयो। अब हामी सबैलाई उत्तिकै मर्यादाले सम्झन्छौँ।
नानी, हामीलाई तिम्रा जिजु बुवा जिजु आमाले लगाएर हुर्काउनु भएको। हाम्रा हजार हजार पात भएका नुवाठे बैसालो हुँदा हाम्रो विवाह कर्म गरिदिनु भएको।
ए, विवाह पनि गरिदिनु भएको हो?
हो त नि, तिम्रा छोराछोरीसित 5 पुस्ता भइसक्यो नानी। त्यसपछि यो नाङ्गो बाटोमा कसैले छारीदार रुख रोपेर हुर्काउने चाहना नै गरेनन्।
ऊ त्यहाँ परतिर एकजनाले त रोपेथे, तर हुर्केन।
हो नानी, एकजनाले ऊ पर एउटा रुख रोपे, हामी दोस्रो पुस्ता ढिलै भए पनि आउने भयो भनेर खुसी पनि भयौँ। उनले न बारबेर गरे न पानी दिए। यहाँ धुइरो धुइरो मान्छे आएर पानी दिन्थे, तर त्यो सानोलाई कसैले एक आमखोरा पानी हालेनन्।
हजुर हो नि, हामी पनि कति अविवेकी भइयो। जसले लगाएको हो उसैले हुर्काओस् भन्ने ईर्ष्यालु भावले ती बिरुवाको गुहार गरिएन।
हो, अनि त गाई बाख्राको टोकाइ र पानीको तिर्खाले परमधाम गए बिचरा ती बिरुवाहरू। ती रोप्ने व्यक्ति त रोपेपछि एक दिन पनि हेर्न र सेवा गर्न आएनन् नानी।
हजुर हो।
त्यसरी रुख रोप्नु र नरोप्नुमा केही फरक हुँदैन नानी। बरु नरोपेकै भए ठिक नि। त्यो बिरुवा आफ्नै ठाउँमा बरु दुःख सुखले हुर्कन्थ्यो होला कि।
हो त नि, हामीले यसरी जलदान गर्ने गर्छौँ। यदि बिरुवालाई माया गर्ने संस्कार हो भने त अरू बिरुवा पनि रोप्ने बुद्धि आउनुपर्ने हो नि।
हो त नि, माया हो कि परम्परा बुझ्नै गाह्रो।
अनि ए हजुर, हजुरसित एउटा कुरा सोध्न मन लागेको थियो।
सोध न नानी।
हाम्रा पुर्खाले हजुरहरूलाई यसरी पूजा गर्न किन थाले होलान्?
हाम्रो शीतल सेवा र प्रतिकूल वातावरण पनि सहन गर्न सक्ने क्षमता देखेर नै पुर्खाले पुज्न थाल्नु भएको हो नानी। नानी, हामी अप्ठ्यारो ढुङ्गे पहरा रुखका टोड्कामा पनि उम्रन्छौँ, बढ्छौँ र हुर्कन्छौँ पनि।
अहिलेको कुरा गर्ने हो भने त सिमेन्ट लगाएका भित्ता गारामा पनि उम्रे बढेको देखिन्छ नि।
हजुर हो त नानी।
साह्रै अप्ठ्यारो परिस्थितिमा पनि हुर्कन बढ्न सक्ने क्षमता, धन्य हो धन्य।
हो त, जब हामीले सहन गर्न नसक्ने वातावरण हुन्छ नि, अनि त्यो ठाउँ मरुभूमिकरणको चपेटामा अवश्य पर्छ नानी। यही सूचक ठानेर हामीलाई पञ्चपल्लव भनी पिपल, बर, समी, डुम्री, आँप यी पाँचवटा वृक्षहरू श्रद्धाका साथ रोपिन्छ नि नानी।
ओहो, यो त निकै महत्त्वपूर्ण कुरा थाहा भयो। रामायणमा राम वनवास गएका बखत पञ्चवटीमा डेरा गरे भनेको पनि यिनै पाँचवटा बोट भनेको हो र वृक्षराज?
हो त, पञ्चवटी।
पहरामा रुखको टोड्कामा उम्रेर कसरी वंशविस्तार हुन्छ र वृक्षराज?
हाम्रा पात र हाँगा घाँस खाने जनावरका लागि निकै मिठो र पोसिलो हुने हुँदा भुइँमा उम्रेर सहजै हुर्कन हामीलाई असाध्यै गाह्रो हुन्छ नानी।
हो, गाई भैँसी बिरामी भएका बेलामा औषधिको रूपमा हामीले पिपलको घाँस खुवाएको मलाई याद छ नि हजुर।
हो त, त्यसैले हामीलाई सहज जोगिन गाह्रो छ नि नानी। प्रकृतिले नजानेको केही छैन। त्यसैले हामीलाई पहरामा रुखको टोड्कामा उम्रेर सुरक्षित रहन सिकाएको हो नि। यसरी हुर्कन सहज नभए पनि सुरक्षित रहन सक्नु ठुलो कुरा हो नानी।
पहरा त पहाडमा पो हुन्छन्, अनि समथरमा नि?
नानीले निकै महत्त्वपूर्ण कुरा गर्नुभयो। हो, समथरमा पहरा नहुने भएकोले रुखका कुनै कुहे सडेका अङ्गमा उम्रेर हुर्कनुको विकल्पै छैन नानी हामीलाई।
ए हो त नि।
हात्ती जस्ता बलिया जनावरले हाम्रो घाँस ज्यादै मिठो मान्ने भएकोले लुकी छिपी अर्को रुखको आड लिएर हुर्कँदै गएर हात्तीभन्दा बलिया भएर जोगिनुपर्छ नानी हामीले। अहिले पो मान्छेले रोप्ने, स्याहार गरेर हुर्काउने गर्न थाले। सृष्टिकालको सुरुमा जोगिन कति गाह्रो थियो कति।
सृष्टिकालमा भन्दा अहिले बाँच्न झन गाह्रो भएको हजुरलाई थाहा छैन र?
यही कुरा त तिमीसँग गर्न आएको हुँ नि। बाटो विस्तारका नाममा हामी पञ्चपल्लवलाई खोजी खोजी उत्ताना जरा लगाउन लगाउने ती इन्जिनियर भाइ बहिनीलाई अलिक करुणाभाव राख्न भन्नु है।
यसका लागि त प्युठानका पक्की सडक अवलोकन गर्न भन्छु। बाटो किनारका बर पिपलका कारण बरु बाटो अलिकति बङ्ग्याएका छन्, तर रुख जोगाएका छन्।
हामी हुर्कँदै गएको 50 वर्षपछि हाम्रै छहारी मुनि टहरो बनाउने र रुखले टहरालाई बाधा पार्यो भनेर हामीलाई मास्ने निवेदन दिन्छन्। यसरी मास्न अनुमति दिनेलाई हामीले के भन्न सक्छौँ र?
हजुर, यस्तालाई त प्युठान बागदुल्लाको चोकको बरको रुखको दर्शन गरेर निर्णय लिन भन्नेछु।
साह्रै घतलाग्दो कुरा गर्नुभयो।
अँ त वृक्षराज, तपाईहरूमा हाम्रो जस्तै ज्ञानेन्द्रियको चेतना क्षमता हुन्छ है?
हुन्छ नि नानी, तर अलि फरक तरिकाले हुन्छ के।
छोटकरीमा सुनि पाउन हजुर।
लौ सुन है त। पहिलो कुरा त तिम्रा पूर्वज हामी सबैका ऋषिमुनिहरूले वनस्पतये शान्ति भनेर वनस्पतिलाई पनि शान्ति चाहिन्छ भनेर हामीलाई जीवन देखे। नानी, किन गह गह आँसु गरे कि?
उस्ता करुणामूर्ति पुर्खाका सन्तान हामी आज यस्तो धुन्धुकारी बन्यौँ भनेर साह्रै दुःख लाग्यो वृक्षराज।
हो, मान्छेले गल्ती गर्छ र धेरै सिक्छ पनि नानी। अब यी इतिहासबाट हामीले शिक्षा लिनुपर्छ। रोएर के हुन्छ र?
सकेसम्म गर्नेछौँ।
अनि अलि पछि अथवा आजभन्दा करिब 100 वर्ष अगाडि भारतीय वैज्ञानिक जगदीश चन्द्र बोसले बोट बिरुवामा पनि प्राण हुन्छ अरे भने। त्यसपछि मान्छेको हामीप्रतिको धारणा अलि सकारात्मक भएको छ नानी।
मैले भनेको कुरा त अझै पुरा भएन कि?
म भन्दैछु नानी, हामीसँग नानीहरूका जस्ता आँखा छैनन्, तर प्रकाश नै हाम्रो आँखा हो।
ए, उसो भए त हजुरहरूका हजारौँ आँखा छन्।
हो त नि। त्यसै गरी नानीहरूको जस्तो हाम्रो नाक छैन, तर पात र बोक्राले नाकको काम गर्छ।
सास लिने नाक पनि त धेरै छन्।
हो, हामीसँग देखालो कान नभए पनि ध्वनि तरङ्ग महसुस गर्छौँ। मधुर ध्वनिले हामीलाई आनन्द दिन्छ नानी। हावाको माध्यमबाट हामी स्पर्शको काम पनि गर्छौँ।
बोडी, तरुल, फर्सी, लौका, काँक्रो आदिले आफ्नो झिक्रा अर्थात् थाक्रालाई कसरी यहाँ छ भनेर अनुमान लगाउँछन्। मलाई यो त अनौठो लाग्छ है।
हावाको बहावका आधारमा हामी कतातिर खाली ठाउँ छ, कतातिर कस्तो आकार प्रकारको वस्तु छ भन्ने सजिलै थाहा पाउँछौँ नानी। हाम्रो नजिक मान्छे आउँदा कस्तो भावमा आएको छ भनेर पनि हामी थाहा पाउँछौँ। हामीलाई माया गर्ने मान्छे आउँदा हामीलाई निकै खुसी लाग्छ नानी।
ए, त्यही भएर घोकन्ती विद्या धावन्ती खेती भनेको हो।
ओहो, कति राम्रो कुरा गर्नुभयो नानी।
किसान दिनदिनै आफ्नो खेतबारीमा जान्छन् भने अवश्य ती बिरुवा खुसी भएर खेती राम्रो हुन्छ नि नानी।
बुढा पुरानाहरूले निकै अध्ययन गरेर अनुभव गरेर बनाएका उखान रहेछन्। आहा, कति संवेदनशील छन् है।
अझै केही भन्नु छ र नानी?
हजुर, अझै केही भन्दै हुनुहुन्छ कि वृक्षराज भनेर सोध्दै थिएँ।
हाम्रा गाउँघरका पोखरी पुरेका कारणले पँधेरा, खोल्साका पानी र मूल सुकेको कुरा अझै किन नबुझेको हो नानीहरूले?
कहाँ थिए पोखरी?
अलि पहिले हरेक घरमा घर कटेराको बलेनीको पानी सघाल्ने सानातिना पोखरीहरू हुन्थे। बर्खाको समयमा रातभरि रातभरि ती पोखरीमा भ्यागुता कराउँथे। आहा, भ्यागुते सङ्गीतमय ती रातहरू कति आनन्दमय थिए।
अहिले त भ्यागुता देख्न हराइसक्यो त हजुर।
हो, विषादीको प्रयोगले खेतमा पनि भ्यागुता छैनन्। भ्यागुता माछाको अभावमा सारस पनि हराए। ऊ त्यो बुढो सिमलका रुखमा सारसका कति धेरै गुणहरू हुन्थे। त्यसको फेदमा सारसको बिष्टा सेताम्मे हुन्थ्यो नानी पहिले पहिले।
सारस भन्ने त मैले देख्नै पाइनँ नि हजुर।
वर्षामा खोला खोल्साबाट गँगटा पाखा पखेरातिर लागे भने आज ठुलो पानी पर्छ भन्थे पाका पुराना मान्छेले, र त्यो कुरा मिल्थ्यो पनि नानी उबेला।
जीव जन्तुबाट मौसमको भविष्यवाणी, कठै हामीले गुमाएको त्यो सत्ययुग।
हो त नानी।
एउटा कुरा मलाई सम्झना छ। म सानी छँदा खोलाका मुहानमा पोटास विष हालेर खोलाभरिका भ्यागुता, माछा, गङ्गटा सबै मरेको मैले पनि देखेकी हुँ। त्यसपछि हाम्रा खोलामा माछै आएनन् नि।
हो नि, केही केही माछा मात्रै डुलन्ते हुन्छन्। धेरै जसो स्थानीय वातावरणमा स्थायी किसिमले बस्ने हुन्छन्। ती स्थायी मरेपछि सिद्धिहाल्यो नि नानी।
हरे शिव, अब हामी त्यो पुरानो जैविक विविधता भएको अवस्थामा पुग्न कसरी सकिएला?
सबै सचेत भएर लागे लामो समयमा पुग्न अवश्य सकिन्छ नानी।
यस्तो कुरा हामीलाई कसैले त भनेको छैन, कसरी थाहा पाउने र वृक्षराज?
पहाडमा मोटर बाटो बनाउँदा माटो ढुङ्गा जथाभावी मिल्काउँदा सबै पाखा पखेरा भिर भए नानी। भुइँ घाँस सखाप भए। पाखाका प्राकृतिक गोरेटाहरू मासिनाले वन्यजन्तुलाई हिन्डुल गर्न ठुलो समस्या भएको छ। उनीहरूको चरीचरण पनि मासिएको छ नानी।
ए, त्यसैले पो वन्यजन्तु बस्तीतिर हेलिएका रहेछन् है।
एकदम सही कुरा गर्नुभयो नानी। यति मात्र होइन नि, पाखाका गोरेटा मेटिँदा त वास्तवमा पृथ्वीको बाहिरी सतह नै खुम्चिएको छ नि।
माटो ढुङ्गा जथाभावी फालेर पाखा पखेरा भिर त बनाएका छन् नै, तर ती गोरेटा मासेर कसरी पृथ्वीको सतह कसरी खुम्चियो र वृक्षराज? मैले यो कुरा पटक्कै बुझिनँ नि।
गोरेटा मासिँदा पखेराको क्षेत्रफल त घट्यो घट्यो, बर्खामा परेको पानी त्यो भिरालो सतहमा अल्मलिने कुरै भएन नि। टिनको छानामा जसरी स्वात्तै तल पुग्छ, त्यसो हुँदा एकातिर जमिनको सतहले पानी सोस्ने कुरा ज्यादै कम हुन्छ भने अर्कोतिर एक्कासी ठुलो बाढी आउने जोखिम पनि बढिरहेको हुन्छ नानी।
हो त, अनि पानी पच्न नपाएपछि पानीका मूल कसरी छर्सिउन्?
हो त नि। अनि चुरे क्षेत्रको हरियाली हिउँदमा सुक्खा र पत्खर र खरको ढेरमा परिणत हुन्छ नानी। यसलाई जतनसित निकालेर कागज उद्योग वा प्राङ्गारिक मल उद्योगमा लगाउने हो भने कागज आपूर्तिबाट धन वा मल आपूर्तिबाट धान प्राप्त हुनेछ नानी।
युवा विदेशिएपछि उद्योग कसले खोल्ला, कसरी चल्ला र वृक्षराज?
यहाँ भएकाले गरौँ न नानी। युवा विदेशीय भन्ने भजन सुन्दा सुन्दा मेरा कान पनि टट्टाएका छन्। अनि वनका ढलापला काठले देशका फर्निचर उद्योग धान्न सकिन्छ नि। यसो नगरेर वर्षौंसम्म आगो लगाइरहने हो भने देशको जैविक विविधता इतिहासको पानामा मात्रै सीमित हुनेछ नानी। अब
भन्न त भनुला, हामी महिलालाई त पालिकामा उपप्रमुख मात्र दिने गरेका छन्। हामीले भनेको कसैले सुन्दैन नि।
नानी, महिला प्रकृतिको प्रतिनिधि पनि हो। महिलाको कोमल नेतृत्वले मात्र वातावरण सही ठाउँमा आउन सक्छ। आज पोथ्रा वा झाडी वर्गका बोट बिरुवा मासिनाले बाँदर, बनेल जस्ता वन्यजन्तु बस्ती पस्न बाध्य भएका छन् नानी।
वन हरियो भएर मात्र भएन, वन्यजन्तुका लागि खानेकुरा भएको वन पनि हुनुपर्यो नि। हजुरको भनाइ यही होइन र वृक्षराजज्यू?
हो नि नानी। अझ तराईको डुबानको कुरा गर्नै बाँकी छ।
गरौँ न गरौँ हजुर।
हिजो कहाँ कहाँ कत्रा कत्रा ताल, पोखरी, खोला, घोला थिए, आज तिनीहरू कहाँ गए होलान्?
हप्तौं परेको झरीको पानी ती ताल पोखरीले कसरी थाम्थे? पानी नपरेर खडेरी लाग्दा ती ताल पोखरीबाट पानी उल्झेर कसरी खेतमा लगाइन्थ्यो नानी?
साह्रै महत्त्वपूर्ण अनि आधारभूत प्रश्नहरू हाम्रो छलफलका विषय बन्नेछन् वृक्षराज।
अब कसरी हो तराईको जलभण्डार पुनर्जीवित गरौँ? यदि जलभण्डारलाई पुनर्जीवित गर्यौँ भने सुक्खाका कारण तराई कहिल्यै आत्तिन पर्दैन नानी। त्यसले नै सबैको जय हुन्छ।
हवस् त श्रोतावृन्द, आजको यस शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।